जनताको अधिकारको लागि, देशको विकासको लागि, जनताको आर्थिक प्रगतिको लागि नेपाली कांग्रेस पार्टीले जे जति काम गरेको छ र कुनै पार्टीले गरेको छैन नि। यो त दावाका साथ हामी भन्छौँ। संविधान सभाको कुरा सातसालकै क्रान्तिमा नेपाली कांग्रेसले उठाएको कुरा हो। त्रिभुवनले दिएनन्, नदिँदै डेथ भयो। महेन्द्र आए, महेन्द्रले दिएन। हुकुम प्रभावमा एउटा संविधान जारी गरे 15 साल, त्यही भए नि मान्यौँ हामीले। नेपाल देश भनेपछि पहिलोपटक निर्वाचित प्रतिनिधि रोज्ने अवसर जनताले पाए, प्रयोग गरेर गयो नेपाली कांग्रेस। 2/3 ल्याएर हाम्रो प्रधानमन्त्री बीपी कोइराला बन्नु। तर 17 साल पुस 1 गते आफूले दिएको संविधान च्यातेर सेना लगाएर टुँडिखेलबाट पक्राउ गरेर लगे प्रधानमन्त्रीलाई। पार्लियामेन्ट भङ्ग भयो। अनि फेरि अर्को बहुदलीय लोकतन्त्र प्रतिबन्ध गरेर अर्को संविधान जारी गरे। दरबारीय व्यवस्था, सिंहदरबारको प्रधानमन्त्रीभन्दा दरबारको सचिव बलियो हुने व्यवस्था, त्यो विरुद्ध हामीले निरन्तर सङ्घर्ष गऱ्यौँ। 36 सालमा जनमत सङ्ग्रहको घोषणा भयो, निर्दलीय व्यवस्थाले जित्यो भनेर घोषणा भयो। गणेश मान्सी लगायत हामी कोही मान्न तयार थिएनौँ परिणाम, तर बीपी कोइरालाले अप्रत्याशित भयो भने परिणाम म मान्छु भन्ने, यो पत्याउन सकिन्न। जनताले आफ्नै अधिकारका विरुद्ध मतदान गरे पत्याउन सकिन्न। अप्रत्याशित छ परिणाम, तथापि परिणाममा स्वीकार छ। एउटा झै झगडा कोलाहल द्वन्द्वबाट बचाउनलाई भन्नु।